उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराट।
सङ्खुवासभामा अलैँचीको मूल्य प्रतिमन 1 लाख रुपैयाँ नजिक पुगेको छ। कालो सुनको रूपमा परिचित अलैँचीको मूल्य एक दशकपछि प्रतिमन 98,000 रुपैयाँमा कारोबार भइरहेको अलैँची व्यवसायी महासंघ सङ्खुवासभाका अध्यक्ष कुमार श्रेष्ठले जानकारी दिनुभयो। झण्डै 10 वर्ष अघि प्रतिमन 1,20,000 रुपैयाँसम्म कारोबार भएको अलैँचीको मूल्य घटेर प्रतिमन 25,000सम्म झरेको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा नेपाली अलैँचीको माग बढेसँगै मूल्य समेत वृद्धि भएको हो। उत्पादन कम माग बढी भएका कारणले पनि अलैँचीको मूल्य वृद्धि भएको अध्यक्ष श्रेष्ठले बताउनु भएको छ। गत वर्ष अलैँची प्रतिमन 60-65 हजार रुपैयाँसम्म कारोबार भएको थियो। धान थन्काउनका लागि प्रविधिको प्रयोगले किसानको लागत कम हुँदै गएको छ। परम्परागत तरिकाले जनशक्तिको प्रयोगबाट महँगो लागत पर्ने भएकाले किसानहरू मेसिनको प्रयोगप्रति उत्साहित बन्न थालेका छन्।
केही वर्ष अघिसम्म झापाका किसानले धान काटेर दाइँ या थ्रेसर लगाएर धान थन्क्याउने गरेका थिए। तर सरकारले ठुल्ठुला धान काट्ने मेसिन अनुदानमा उपलब्ध गराएपछि पछिल्लो समय मान्छेले भन्दा धेरै मेसिनबाट धान उठाउने काम हुन थालेको छ।
काम गर्ने मेसिन लिएको छैन हुन्छ, जोत्यो भने चारपल्ट जोत्दा पनि माटो मसिनो हुँदैन, अनि एकैपल्ट उसले मसिनो पारिदिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एक दर्जन हाराहारीमा धान काटेर थन्क्याउने मेसिन 50 देखि 85% अनुदानमा किसानलाई उपलब्ध गराएको छ। मेसिनबाट धान उठाउँदा तेब्बर कम मूल्य लागतमा धान उठाउन सकिने 55 बिघामा मेसिनबाट धान रोप्ने र उठाउने गर्दै आएको बहुउद्देश्य संयुक्त सहकारी कृषि फार्मका व्यवस्थापक थिरकुमार श्रेष्ठले बताउनुभयो।
55 बिघा खेती काटेर मेनुअली काटेर उठाएर थ्रेसिङ गर्दाखेरि लगभग मेरो चाहिँ 17 लाख भन्दा उकालो लाग्छ। तर यो मेसिनले काट्दाखेरि भनेको 2 देखि 2.5 लाख 3 लाखमा धान भित्रिन्छ।
थोरै लागतमा धान उठाउन सकिने भएपछि किसानले मेसिनकै प्रयोगलाई जोड दिन थालेका छन्। केही वर्ष अघिसम्म मेसिनबाट धान उत्पादन हुँदैन कि भन्ने किसानले पछिल्लो समय धमाधम मेसिनको प्रयोग गर्न थालेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन निकाय झापाका प्रमुख रविन्द्र सुवेदीले बताउनुभयो।
अहिले चाहिँ ती मेसिनहरू चाहिँ एकदम व्यापक रूपमा प्रयोगमा आएका छन्। ती मेसिनहरू चाहिँ विशेष गरी खासमा चाहिँ चक्कावाला चाहिँ मङ्सिरको धान काट्नको लागि यो बर्खे धान रोपेर जुन एउटा मङ्सिरमा चाहिँ हामी काटिन्छ त्यसलाई त्यो गर्नको लागि चाहिँ एकदम राम्रो हुन्छ।
सरकारले ठूलो रकम खर्च गरेर वर्षेनी कृषि आधुनिकीकरणका लागि नयाँ प्रविधिको मेसिनहरू भित्र्याउने गरेका छन्। तर कतिपय मेसिन बिग्रिँदा फेर्नुपर्ने सामान र प्राविधिकको व्यवस्था नहुँदा भने समस्या हुने गरेको किसानको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि डिकेश लामा, झापा।